अब यो कार्यालयमा नेपाल सरकारको कर्मचारी हौँ, नेपाल सरकारकै जनप्रतिनिधि हौँ, कर्मचारी जनप्रतिनिधिहरू भनेको टाइममा हामी त्यो अवस्थामा आउने बित्तिकै गाउँको कृषक आउने बित्तिकै त्यति सहज तरिकाले हामी काम गर्न गर्दैनौँ। कुनै न कुनै बहाना हुन्छ, काहीँ छुट्टीमा गएको हुन्छ, काहीँ के हुन्छ, समस्या समस्या छ हाम्रो ठाउँमा। यो सबभन्दा समस्या भनेको हाम्रो नीति हो। जबसम्म राज्यले नीति बनाउँदैन, अहिले यो जुन नयाँ नीति आए पनि यसमा पनि स्पष्ट नीति छैन। एउटा साधारण कृषकले कति ठाउँ आएर दुःख पाउने, कति ठाउँ घुम्ने, सिधा सिधी त्यही बिमा कम्पनीसँग जोडिदिएको भए भइहाल्थ्यो। यहाँ चाहिँ तपाईँको भेटनेरीमा जा, कृषि ज्ञान केन्द्रमा जा, त्यहाँदेखि सम्बन्धित अर्को चाहिँ जनप्रतिनिधिकोमा सिफारिस लिन जा, यति लामो झन्झट एउटा कृषकलाई दियो हामीले दियौँ भने त्यो कृषकले कसरी बिमा गर्न सफल हुन्छ, कसरी बिमा गर्ने र भोलि बिमा उहाँले गरेको बिमाको क्षति चाहिँ कसरी भुक्तानी लिने, यी समस्याहरूमा अझै पनि परिवर्तन आएको छैन। तपाईँको हामी निर्वाचित भएर आइसकेपछि अहिले लगभग 3 वर्ष रनिङ हाम्रो चाहिँ नि जनप्रतिनिधिको हाम्रो अवधि त्यो चलिराखेको छ। राज्यले अनुदान दिएको थियो र यो अनुदान अहिलेदेखि कृषि र भेटनेरीले त्यो अनुदान पनि कटौती गर्यो, कृषकलाई पाउने अनुदान पनि राज्यले कटौती गर्यो। किन कटौती गर्यो भन्दाखेरि तपाईँको सही कृषकले त्यति बेला पनि अनुदान पाएको थिएन, छट्टु कृषकहरूले अनुदान लिइराख्नु भएको थियो। त्यो सही कृषकले अनुदान लिनको लागि यही नै प्रक्रिया थिए, यस्तै झन्झटिला प्रक्रिया थिए। यो झन्झटिला प्रक्रियाले गर्दाखेरि सही कृषकले चाहिँ अनुदान पाएको थिएन। उहाँ तपाईँको हाम्रो महेन्द्रजी हुनुहुन्छ, उहाँकोमा हामी अनुगमनमा गएका थियौँ। उहाँ चाहिँ एकदम व्यावसायिक कृषक हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको 25-30 लाखको वार्षिक चाहिँ अकबरे खोर्सानी, त्यस पछाडि त्यो चाहिँ चाइनिज कस भन्छ त्यो सब्जीहरू लाउनु भएको छ। तपाईँको लालीगुराँस र छथरको माथिल्लो बेल्टमा चाहिँ कृषकहरूले राम्रो आय आर्जन गरिराख्नु भएको छ। त्यहाँको कृषकहरू आत्मनिर्भर बनिराख्नु भएको छ। तर हाम्रै यो क्षेत्र जस्तो कि म्यान्छ्याम भयो, फेदाप भयो, आठराई गाउँपालिका, यहाँतिर चाहिँ यातायातको सुविधा पनि थिएन, भर्खर बाटोहरू पिच भएको छ। त्यहाँको अब त्यहाँ त्यो क्षेत्रमा चाहिँ राज्यले अनुदानलाई अहिले नै चाहिँ अनुदानलाई कटौती नगरिकन त्यो क्षेत्रको कृषकलाई पनि तपाईँको चाहिँ अनुदान दिएर व्यावसायिक कृषक बनाउन सकेको भएदेखि राज्यले चाहिँ दिएको अनुदानले यहाँ चाहिँ परदेशिनु पर्ने थिएन, यहाँका युवाहरूले यहीँ स्वरोजगार बन्थ्यो भन्ने हामीले लागेको थियो। र हामीले प्रत्येक घरमा गएर प्रत्येक घरमा चाहिँ अनुदान दिएको प्रत्येक घरमा गएर हामीले अनुगमन गरिराख्दाखेरि हामीले अनुगमन गरेर उहाँहरूलाई चाहिँ कसरी हुन्छ यो प्रभावकारी बनाउँ, यहाँको तेह्रथुमे जनता चाहिँ आत्मनिर्भर बनोस् भनेर हामी पनि जनप्रतिनिधिहरू लाग्यौँ। तर अहिले आएर कटौती गर्यो, अब थोरै थोरै मात्रै अनुदान आएको छ। यो बिमा सम्बन्धी मलाई त्यति धेरै ज्ञान छैन, हजुरहरूले जो सुन्नुभयो मैले पनि त्यही सुने र पनि सुनिराख्दाखेरि पनि यो चाहिँ यो के अरे झन्झटिलो, अब ठुल्ठुलो चाहिँ क्षति हुने ठाउँमा चाहिँ बिमै नदिने, सामान्य बिमाको लागि त त्यो दुःख मात्रै पाउनु जस्तो अहिले बाँदरको कुरा आयो, बाँदरले त एउटा बस्ती उठाइदिन्छ। यो तेह्रथुममा हामीले यो चाहिँ यही बिमा सम्बन्धी र यही अनुदानका कार्यक्रम सम्बन्धी हामीले मिटिङ राखिराख्दाखेरि के अरे म सबैभन्दा पहिलो मैले प्रस्ताव ल्याएको हो, चाइनामा बाँदरको मासु सबैभन्दा महँगोमा बिक्छ अरे। चाइनाको एउटा कुन प्रान्तमा सबैभन्दा महँगो चाहिँ बाँदरको मासु चाहिँ त्यहाँ बिक्छ भने चाहिँ सबै बाँदर मारेर मासु बेचौँ भनेर मैले ल्याएको प्रस्ताव हो। तेह्रथुममा नयाँ प्रस्ताव मैले ल्याएको हो। त्यो बाँदरले यति दुःख दियो, त्यो बसाइ हिँड्ने, त्यो बाँदरकै कारणले बसाइ हिँडिसकेका छन् भने यो बाँदर मारेर चाहिँ हामीले मासु निकासा गऱ्यौँ भने आय स्रोत पनि बढ्यो, कृषकको चाहिँ त्यो के अरे बसाइ हिँड्ने अवस्था पनि भएन भन्ने प्रस्ताव मैले ल्याएको थिएँ। र अब अहिले जुन आजको कार्यक्रम चाहिँ एकदम हामीले तपाईँको के भयो भने म पनि एउटा यो कार्यक्रम त को बारेमा त मैले पनि राम्रै सुने। अब झन्झटिलो भए पनि अब एउटा कृषकको तपाईँको एउटा गाई किन्ने पुँजी उहाँले भन्नुभयो कि एउटा 3 लाख पर्छ गाई, के अरे 1 लाखको बिमा हुन्छ भने। अब त्यो एउटा गाई किनेर गाई नै मरिगयो भने त उहाँको त जेठो नै सकियो, उहाँको टोकरी नै साफ हो। अब त्यो अहिले माथिल्लो बेल्टमा तपाईँको छत्थरदेखि लालीगुराँस हुँदै म्याङलुङको पनि माथिल्लो बेल्टमा गाई पालनबाट चाहिँ कृषकले आय आर्जन राम्रो गरेका छ, आत्मनिर्भर कृषक बनेका छन्, पैसा धेरै राम्ररी चाहिँ बाहिरको पैसाहरू भित्री राखेको छ र यो त फाइदा छ। यो।
TTM Online TV।
सब्स्क्राइब गरिदिनुहोस्।